यो सरकार बनेको चाहिँ एउटै कुरा, भुटानी प्रकरण खुल्न आँट्यो, गिरिबन्धु खुल्न आँट्यो र अन्य पनि ओम्नी सोम्नी यति खुल्न आँट्यो भनेर हतार हतारमा यो बनाइएछ। अनिखेरि त्यसको जस्टिफिकेसन के दिने? ओ स्थायित्वको लागि यो हामीलाई पनि थाहा छ स्थायित्व छैन, हामीलाई पनि थाहा छ कि प्रचण्डले नचाहिने काम गरेका छन्, तर हामीलाई त्यो थाहा छ। त्यो त यो यस्तो झटाझट गर्नु परेको कारण के भने हामफाल्दै देउवा र श्रीमती हामफाल्दै दही चुरा खान किन पुगे असार 15 अरे? र त्यो त्यसको चाहिँ नि भोलिपल्टै सम्झौता राति 12 बजे कसरी भयो त, या पर्सिपल्ट कसरी भयो त भन्दाखेरि एउटै हो, यो सरकारको बेस जग भनेको भ्रष्टाचारीलाई बचाउ अभियान,
यो सरकारको बेस आधार भनेको भ्रष्टाचार जोगाउने अभियान हो।
भ्रष्टाचारी उन्मुक्तिलाई, भ्रष्टाचारीलाई उन्मुक्ति दिने अभियान हो यो। भ्रष्टाचारलाई होइन, भ्रष्टाचारीलाई उन्मुक्ति दिने यो अभियान हो यो।
अब खुल्दैनन् भयो, कुनै कुनै फाइलहरू खुल्दैन डाक्टर साहब।
खुल्दैन, खुल्छन्, खुल्छन्।
कसको फाइलहरू खुल्छन् त्यसो भए?
ओ अब त भन्छ नि, ए सबै पहिले कमिसन बसाउँछन्, ओ यो सबै कुन कुन फाइल खोल्ने भन्छन्। रवि लामिछाने त आयोग बनाएकै थिए, त्यस्तै अब यिनले अर्को आयोग बनाउँछन्। अनि त्यहाँमा हामी स्टडी गर्दैछौँ, स्टडी गर्दैछौँ, स्टडी गर्दैछौँ भन्ने कुरा आउँछ। गरेपछि चाहिँ नि अनि बिस्तारै अब यो कुन चाहिँ नि खोल्ने पहिला, त्यहाँ कन्ट्रोभर्सी हुन्छ, कुन गिरिबन्धु पहिले खोल्ने कि भुटानी पहिले खोल्ने कि जनमुक्ति सेना पहिले खोल्ने कि सहकारी पहिले खोल्ने कि भने त्यहाँ सुरु हुन्छ। अनि हुँदा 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 सरकार अगाडि बढ्छ बढ्छ बढ्छ, फिजल आउट हुन्छ। अनि बिस्तारै कुनै खरदार बैदार कुनै यस्ता समाच्छन् र चाहिँ
यत्रो होहल्ला भइसकेको नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु जस्तो प्रकरणहरू अब नखोलेरै रहन, चुपचाप रहन सक्छ डाक्टर साहब?
नखोल्नुको लागि त सरकार बनायो भने त्यो त्यही दुईवटा मुद्दा त हो नि, गिरिबन्धु र त्यहाँ भुटानी प्रकरण, त्यही दुईवटाको लागि त यो दुईवटा ग्रुप मिलिरहेको छ नि त। अहिले
कमसेकम मान्छेले आशा, गगन थापा, विश्वप्रकाश शर्माहरू हिजो पनि बोल्थे, आज पनि बोल्छन्, भोलि पनि बोल्लान् भनेर आशा गर्छन्। तिनीहरूबाट केही आशा गर्ने ठाउँ छैन डाक्टर साहब।
गगन थापाले अस्ति बोलेका थिए यो भ्रष्ट
गिरिबन्धुको बारेमा बोलेको रवि लामिछानेलाई सहकारी प्रकरणमा जसरी बोल्नुभयो त्यो आवाज अब बोल्नुहुन्न उहाँ।
ओ बोल्नु होला, केही हुँदैन बोल्नु त। गगन थापाले कहिले बोलेन, अस्ति मात्रै सरकारमा जान्न भनेका थिए, भयो त। बोलेर के हुँदो रहेछ? कङ्ग्रेसमा कम्प्लिट देउवाको हालीमली छ, कम्प्लिट चलाएको डिक्टेटरसिप नै भन्ने हुन्छ। यता एमालेको कम्प्लिट ओलीको डिक्टेटरसिप नै चले भन्ने हुन्छ। अब दुइटै मिलेका छन्, के होला भन्ठान्नु भयो। हेर्नुहोस् यो बनेको त बुझ्नुहोस् छर्लङ्गै छ, भ्रष्टाचारीलाई उन्मुक्ति दिने यो अभियान हो, अरू केही पनि होइन। तपाईँले स्थिरता दिने, सुशासन दिने यो कुरै छोड्नुहोस्।
केपी ओली सबैभन्दा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने मान्छे होइन डाक्टर साहब उहाँ।
अनि के अरे गिरिबन्धु कहाँबाट गयो त? गिरिबन्धु 10,000 करोड कुरा, 10,000 नहोला, 5,000 त होला नि, 1,000 त होला करोड। भन्दाखेरि माने त्यो बोलेर ओलीको त बोलेको के भयो? रेल कहाँ हो त?
अनि काङ्ग्रेसले त्यत्रो संसदीय दलको बैठक बोलाएरै बैठकमै एजेन्डा राखेर यो नक्कली के अरे गिरिबन्धु प्रकरणमा चाहिँ अदालतको फैसला कार्यान्वयन गर भनेर तत्कालीन सरकारलाई माग गरेको छ। अनि लिखित सम्झौता बिर्सेला काङ्ग्रेसले?
ओ स्व बिर्सिन्छ त, उनको स्वार्थ बाजियो नि। आज त्यो भन्ने बित्तिकै उसले भुटानी प्रकरण खोल भनिदिन्छ, सिद्धियो नि कुरा। होइन नै, यो त तँ भी भ्रष्ट म भी भ्रष्ट, दुइटैले हामी त मलाई कोट्याउनु त म तँलाई कोट्याउँछु, सोझै कुरा छ।
यो सरकारमा स्वार्थ बाजिएका मन्त्रीहरू देख्नुभयो कि देख्नु भएन? आएका छन्, जस्तो दीपक खड्कालाई स्वार्थ बाजिएको मन्त्रीको रूपमा भनिएको छ, आर्जु राणालाई अनुहारै उहाँको नाम लिएर चाहिँ भएन यो सुशासनको नाममा धज्जी उडाउने काम भयो भनेर भनेको छ। के मन्त्रालय मन्त्रीको जिम्मा लिँदैमा यस्तो खालको टिप्पणी गर्न मिल्छ डाक्टर साहब? आर्जु राणा र दीपक खड्काहरू स्वार्थ बाजिन्छ?
गर्न यो चाहिँ गर्न उनको पृष्ठभूमि त हामीले हेर्नै पर्छ। मन्त्री भएपछि त त्यो ठुलो कुरा पो त। हेर्नुहोस् तपाईँले कुनै चाहिँ नि
आर्जु राणा परराष्ट्र मन्त्री हुन योग्य मान्छे होइन डाक्टर साहब?
सुन्नुहोस्, तपाईँ कुनै पदमा जानु छ, पोस्टमा जानु छ, जाँच दिन्न त? यहाँ त कोही जाँच दिन्छ? जाँचमा इलेक्सन हो, ब्यालेट बक्समा आए, आउने बित्तिकै निपुण, उनी एकदम एक्सपर्ट, त्यो उनलाई परराष्ट्र दिए पनि एक्सपर्ट, हेल्थ दिए पनि एक्सपर्ट, मन्त्री जुन पद दिए पनि, माने कमर्स दिए पनि एक्सपर्ट, हाइड्रो पावर, त्यो कहीँ पनि हुन्छ? त्यो हुँदैन नि। तर तपाईँले भन्नुभयो, जे भन्नुभयो नि, the fact यिनलाई कुनै सर्टिफिकेट छैन कि म यो पदको लागि योग्य छु, सर्टिफिकेट छैन नि। तर पार्टी वाइज चाहिँ नि पार्टीमा उनको पहुँच पकड उनी भन्छन् सबै भए हुनाले भएको छ। अब आर्जुको कुरा गरौँ, आर्जुको नैतिकताको प्रश्नमा उनको चाहिँ नि पृष्ठभूमि हेर्दाखेरि त म पटक्कै आर्जु फेभरमा छैन, पटक्कै छैन। किनभने जो इलेक्सनमा चाहिँ जे उनले बोलिन् जुन चाहिँ भुटानी प्रकरणमा यो मुसिएकी छन्, जसको बचाउको लागि चाहिँ यत्रो चाहिँ यत्रो सरकारै चेन्ज भएको छ, वान अफ the cause त्यो पनि हो भनेदेखि। तर अब त्यो हो उनको चाहिँ एउटा पकड, एउटा पक्ष। त अर्को पक्षमा आजको दिनमा यो पक्षबाट आर्जु हुँदै हुँदैन, तर अर्को पक्षबाट त्यो आजको दिनमा त्यो परराष्ट्र मन्त्रालयमा ऊ बाहेक अरू कोही हुन पनि हुँदैन।
किन डाक्टर साहब?
त्यो क्वेसन आउँछ। अब यो मान्छे हुँदै हुँदैन थियो, अरू बेला भए यो आर्जु राणालाई त्यहाँ लग्ने कुनै आदमी हुँदैन थियो, किन उनको अब मुसिएको छ, भुटानी प्रकरण मुसिया त प्रश्न आइसकेको छ भनेदेखि त्यो मिल्दैन थियो। तर अन the other hand इन्डियासँग सम्बन्ध धेरै बिग्रिएको छ ओलीजीकै कारण। ओलीको पहिलो इलेक्सनदेखि नै उनले सम्बन्ध बिगारेको, आजसम्म सम्बन्ध सुधारिएको छैन। भारतले अहिले हामीसँग यतिसम्म चिसो पैसा त कहिले पनि थिएन। ओके, तब अब ओली प्रधानमन्त्री बने, कसको आडमा? कङ्ग्रेसको आडमा। कङ्ग्रेस कुन पक्षमा, चाइना कि इन्डियाको पक्षमा? प्रायः गरेर कङ्ग्रेस त इन्डियाको पक्षमा। इन्डियाले के भन्यो होला, अरे बाप रे, आप लोग होते हुए भी ओली को प्रधानमन्त्री बना दिए, हमसे इतना इतना दुश्मनी कर रखा था ये आदमी ने भनेपछि उनले के गर्ने? तब मिल्न पनि परेको छ। गिरिबन्धुले चाहिँ भुटानी प्रकरण चाहिँ अरू अन्य छ, मिल्न पनि लोकल डोमेस्टिकको लागि मिल्न पनि पर्यो आफ्नो बचाउलाई, तर बाहिरको लागि त फेरि त्यहाँ पनि बचाउनु गऱ्यो। अब के गर्ने त? ओलीसँग त मिल्न बाध्यता छ, मेरो न त मेरो जिन्दगी नै खतम हुन्छ। बाहिरको लागि चाहिँ नि अब इन्डियालाई ब्यालेन्समा ल्याउने के गर्ने भन्दाखेरि ओलीलाई त्यहाँ छ। अब यो त सरकार त कङ्ग्रेसमा एक सिट माथि छ, कङ्ग्रेस चाहिँ नम्बर 1 पार्टी हो। उसले के गर्यो भनेदेखि ओ देउ आर्जुलाई ल्यायो। आर्जुको इन्डियासँग सम्बन्ध राम्रो छ, उनको त्यहाँ बिहाबारीहरू पनि छन्, त्यहाँ सम्बन्धी धेरै त्यहाँ पनि छन्, त्यो बिजेपीको चाहिँ नि राखी पनि बाँधेकी छन्। सो आज फेरि आर्जुमा जे भए पनि पढालेखा खानदानी छन्, पढालेखा छन् र उनको इन्डियामा थुप्रै चाहिँ नि राम्रो के हो नि, हुने नै भयो नि।
आर्जु राणाको निकै राम्रो सम्बन्ध छ इन्डियासँग।
यिनीहरूको त त्यहाँ बिहाबारी धेरै चलाएको छ नि त छ त्यो चाहिँ, त्यो फेरि बिजेपीसँग राम्रो सम्बन्ध पनि छ। आर्जु गइ पनि रहन्छ इन्डिया भनेदेखि अब के गर्यो भनेदेखि
त्यो भन्ने हो भने यो सरकार इन्डियामुखी ढल्केको छ भनेर भन्न सकिन्छ डाक्टर साहब?
नो no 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 no, यो सरकार भन्दाखेरि इन्डिया हामीसँग व्रत चिडाउला भन्ने डर, चिडिएला भन्ने डर, किन ओली आयो, फेरि ओलीले सबै सम्बन्ध बिगाइरहेको छ, ऊ आयो इन्डियाले चाहिँ हामीलाई अझै हामीलाई कसो भने के गर्ने? सो ब्यालेन्सलाई के गर्ने भने सायद त्यो अन्डरस्ट्यान्डिङ छ, तपाईँ हाम्रो कुनै पनि मन्त्रालयमा हस्तक्षेप गर्न पाउनुहुन्न भनेर परराष्ट्र मन्त्रालयमा चाहिँ नि देउवा माने आर्जुलाई ल्याइदिएको छ। अब आर्जुले त्यो उनले त्यो चेक एन्ड ब्यालेन्स ओलीको अगेन्स्टमा, ओली जति एन्टी इन्डियन छन् आर्जुले त्यसलाई चाहिँ नि चेक एन्ड ब्यालेन्सको लागि यिनीहरूले यो सरकारले देउवाले खास गरिकन चाहिँ नि कङ्ग्रेस पार्टी चाहिँ नि इन्डियालाई चाहिँ नि हेर है हामी चाहिँ कम्प्लिट चाहिँ नि ओलीतिर चाइना ढल्केका छैनौँ, तिमीसँग हाम्रो राम्रो सम्बन्ध हामी चाहन्छौँ भनेर ओली प्रधानमन्त्री भए त हाम्रो बाध्यता पर्यो, त्यसो गर्नु पर्यो। तर तिम्रो चाहिँ हाम्रो सम्बन्धमा चाहिँ परराष्ट्र मन्त्रालयमा आर्जु छ र जहाँ ओलीले हस्तक्षेप गर्न पाउँदैन भनेर त्यो सायद अन्डरस्ट्यान्डिङमा इन्डियालाई कमसेकम मत्थर पार्यो। किन इन्डिया पक्कै पनि ओली आएकोमा प्रसन्न चाहिँ छैन। हुन मोदीले जति अब ट्विट त गर्नै पऱ्यो, डिप्लोमेटिक हो, तर उसले इन्डियाको परराष्ट्र मन्त्रीले पनि आर्जुलाई ऊ बधाई दिइसक्यो। त मेरो विचारमा आर्जु त्यहाँ अहिले आउनु अति आवश्यक थियो, किनभने अहिले अरू कुनै पनि नेता त्यहाँ गएपछि त्यो इन्डियालाई चाहिँ नि भर पर्ने गरिकन ब्यालेन्स ओलीको खिलाफमा चाहिँ अरू कोही व्यक्ति छैन त्यहाँ।
डाक्टर साहब, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जति अहिले साढे साती दशा भन्ने हामी एउटा परम्परा छ, ठ्याक्कै त्यस्तै देखिएको डाक्टर साहब।
हो
एकातिर महामन्त्रीले त्यत्रो आरोप लगाउनु भयो, पार्टीभित्र त्यही किसिमको बवन्डर छँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरण छँदै थियो, पार्टीको बवन्डर छँदै थियो, हुँदाहुँदा त्यहाँबाट गइरहेको उपसभामुख इन्दिरा राणा मगरले अब अमेरिका लैजाने भनेर नागरिकहरूलाई उनको लेटर प्याडमा चाहिँ एम्बेसीलाई चाहिँ पत्र लेखेको सार्वजनिक भएको छ।
हो
त्यो कतिपय मान्छेले के भन्छन् भने यो मानव तस्करसँग सम्बन्धित हो भनेर भन्नेहरू पनि छँदैछन्।
हो स्योर,
यो के खालको दशा आइलाग्यो डाक्टर साहब राष्ट्रिय स्वतन्त्र पार्टीलाई? कि उहाँहरूको कर्मको फल हो यो?
नो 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 नो, उहाँको बुद्धि भ्रष्ट भएको कुरा हो यो। उहाँलाई हामीले भनेकै थियौँ कि तपाईँहरू चाहिँ नि राम्रोसँग बाहिर अपोजिसनमा बस्नुहोस्, जनतामा जे बाचा गरे त्यो पुरा गर्नुहोस्, तपाईँ सिक्नुहोस्, नेपालको पार्लियामेन्ट सिस्टम सिक्नुहोस्, कसरी सरकार चलाउने सिक्नुहोस्, 5 वर्ष राम्रोसँग बस्नु, लोभ नगर्नुहोस्, सरकारमा नजानुहोस्। अब यहाँ त के भइदियो भनेदेखि तर त्यति मात्र होइन, यिनीहरू त जानी जानी सरकारमा गएर छन्। किनभने यो रवि लामिछाने त्यो मन्त्री पद जानु अगाडि नै यिनलाई थाहा रहेछ कि चाहिँ यो इन्दिरा राणाको कुरा थाहा रहेछ, तर त्यसलाई गुपचुप राखेछ यिनको। त्यसै रविलाई गृहमन्त्री नै मलाई चाहियो भनेको कारण आफ्नो पनि सहकारी रहेछ प्रब्लम, उता इन्दिराको पनि त्यो रहेछ। हेर्नुहोस् यहाँ गर्दाखेरि त अब अरू अरू पनि के के ढाकछोप यहाँ रहेछ यहाँ, जसलाई रवि लामिछानेले गइकन त्यसलाई अड्क्याउनु थियो,
सल्टाउनु थियो।
सुल्टाउनु होइन, त्यसलाई चाहिँ नि सरकार अगाडि बढेर यिनलाई चाहिँ एक्सन नलिएर गुपचुपमै राख्नु सक्यो। जस्तो यति उजुरी दुईवटा ठाउँमा परेको, सुप्रिम कोर्ट उजुरी अब ल्याऊ भनेपछि त त्यो बेलासम्म त रवि लामिछाने उजुरी परेकै छैन, पुलिसको चिफले पनि उजुरी परेकै छैन भनेका थिए नि त। आगे उजुरी अटर्नी जेनरलले पनि उजुरी परेको छैन भने आगे परे त राम्रोसँग परेको रहेछ भनेदेखि आफू सरकारमा गयो भने ढाकछोप गर्न सकिँदो रहेछ। ढाकछोप भने इन्दिरा राणाको पनि आइसके यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो मेन कमिटीमा यो आइसकेर चाहिँ त्यो कुरा पनि भएको रहेछ। त यिनीहरू के गरे होइन, पछि सुल्टाउने गरिकन यसलाई गर्ने अगाडि भनेछ भने त मानव तस्करी जान्दा जान्दै पनि यिनले चाहिँ नि उप सभामुख बनाइदिए। हेर्नुहोस् त, त्यो पनि के गर्न पाइन्छ?
इन्दिरा राणा मगरले जे गरिन् त्यो मानव तस्करकै हो।
एब्सोल्युटली 100% हो।
यो
अरू के हुन्छ?
जघन्य अपराध होइन डाक्टर साहब, मानव तस्कर भनेको
डेफिनेटली जघन्य भने नेपालीलाई भुटानी बनाउनु पनि जघन्य अपराध होइन।
हो।
अनि यहाँ चाहिँ नेपालीलाई चाहिँ बाहिर लगेर चाहिँ यो तस्करी गर्नु अब महा अपराधी होइन। तर यस्ता अपराधीहरूलाई छोड्न मिल्छ भन्नुहोस् त मलाई?
संवैधानिक निकायमा भूमिकामा बसेको मान्छेले अझ
तर के गर्ने अब यहाँ चाहिँ नि। तर यो कुरा त पहिले मान्छे थाहा थियो, पार्लियामेन्ट तपाईँलाई मैले आज थाहा भयो भनौँ, तर यो कुरा त 3-4 महिना अगाडि त के त्यो पार्लियामेन्टमा बसेर कुनै थाहा थिएन? त्यो ज्ञानेन्द्र शाहीलाई थाहा थिएन? एक्जाम्पल त्यहाँ गगन थापालाई थाहा नहोला, यिनीहरू थाहा नहोला आज त्यस्तो छ भन्ने कुरा त यिनीहरूले सबै बुझी बुझी फेरि उसलाई उपसभामुख कसरी बनायो त? या बसेपछि हटाउनु किन सकेन त? आज रवि लामिछाने राजीनामा they they भन्ने व्यक्तिहरू चाहिँ नि त्यो इन्दिरा राणा चाहिँ तपाईँ यसको तस्करीमा त पर्नु भएको छ, तपाईँ यो क्लियर नभएको त निस्किनु किन भन्न सके त? किन भने
उहाँ एनजिओ बेसबाट आउनुभएको छ डाक्टर साहब।
हो
उहाँले निकै मिठा कुरा गर्नुहुन्छ, म सारा जिन्दगी समाजसेवामा निर्मित गरेँ, असहाय अनाथ बालबालिकाहरू अहिले पनि मैले उहाँहरूको सेवामा खटिरहेको छु, मैले यस्तो काम गर्नै सक्दिनँ, मैले यस्तो काम कसरी गर्न सक्छु, यो ममाथि फसाइयो, मलाई चाहिँ राजनीतिक दुराशयले आक्रमण भयो भनेर इन्दिरा राणा मगरले भन्नुहुन्छ डाक्टर साहब।
त्यो भन्ने तरिकै हो, यी पोलिटिसियनहरूको भन्ने तरिकै त्यही हो। तर उनले लेखा, उनले उनको प्याड त्यही हो, उनले हस्ताक्षर गरेको छ, मान्छे त्यहाँ पठाउनु 6जनालाई लगाउनु खोजेकै हो। अमेरिकन एम्बेसीले यो डेफिनेट तस्कर भन्ने हिसाबले उनले रोकि नै दियो र उनले यो हामीलाई बताउनु पर्यो कि त्यो 6जना तिमीले किन लगायो त, के कारण, को हो तिनीहरू, किन लगायो तिमीले, जवाफ देऊ न हामीलाई, जवाफ देऊ। हो तिम्रो चाहिँ त्यो अनाथालयको काम गरेको थियौ भने यहाँ त्यहाँ भनेदेखि त्योसँग सम्बन्ध के छ त? र याद गर्नुहोला, अनाथालय चलाएका धेरै अनाथालय, सबै भन्दिनँ, अधिकांश अनाथालय चाहिँ यो चाहिँ बच्चाहरूलाई बेचबिखन गर्नेमा पनि लागेका चाहिँ छन्, सबै होइनन्, तर केही त्यसमा अब छन्, अब 25, 30, 40% चाहिँ नि त्यो बेचबिखनमा पनि छन्। त्यो भन्दैमा चाहिँ उनले उन्मुक्ति पाउन सक्दैन। कुरा के उनको लेटर प्याडमा छ, 6जना व्यक्ति तिमीले कसरी लगाउनु खोज्यौ, तिमीले सरकार मार्फत। दोस्रो कुरा, पदमा भएको व्यक्ति मन्त्री होस्, सभामुख होस्, प्रधानमन्त्री होस्, जसले पनि जानुपर्छ यस्तो भिसा लिनुको लागि भाया परराष्ट्र मन्त्रालय। त्यो जानलाई पनि अब आफू मन्त्री यो भने आफ्नो मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा जान्छ, परराष्ट्र मन्त्रालयले त्यो दिन हुने कि नहुने विचार गरेर अनि मात्रै उसले चाहिँ नि भिसाको लागि एप्लाई गर्छ अमेरिकन एम्बेसीमा या बेलायती जहाँ पनि एम्बेसीमा डाइरेक्ट।
उहाँ त डाइरेक्ट लेख्नु भएको छ उहाँले पत्र।
भने म त बुझ्नुहोस् यसबारे चाहिँ नि कतिसम्म चाहिँ यहाँ धोका दिनु खोजिरहेको छ। माने यो मान्छेलाई त तत्कालै चाहिँ नि यो चाहिँ नि निलम्बन नै गरिहाल्नुपर्छ, यिनलाई चाहिँ बस्ने चाहिँ त्यो पदमा त बस्ने कुरै आउँदैन
डाक्टर साहबले कहिले कल्पना गर्नुभएको थियो इन्दिरा राणा मगरबाट यो खालको काम होला, जघन्य अपराध होला भनेर कल्पना गर्नुभएको थियो डाक्टर साहब?
न। यसो मैले उनलाई त मैले चिनेकै छैन, त्यो चाहिँ मैले चिनेकै छैन, न त मैले उसलाई भनेर उसलाई नचिने हुनाले उनले यस्तो काम गर्न सक्दैन भने, तर त्यो पदमा जाने व्यक्तिमाथि यस्तो आँच आउँछ भने ठुलो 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 मुलुकमाथि घात हो।
इन्दिरा राणा मगरलाई चिन्नुहुन्न डाक्टर साहब?
यो त एक प्रकार भने यो त अराष्ट्रिय नै काम भएको छ। र यसमा दोषी को थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टी। कि उनले चाहिँ नि रोक्न पर्थ्यो, त्यो पार्टीको डिस्कसनमा रोक्न पर्थ्यो, किन रोकेन त? त्यो महामन्त्रीले यति कुरा त उसले बकेको छ अहिले, उसले पनि किन रोकेन त यो कुरामा? उसलाई थाहा थियो कि थिएन? भनेको चाहिँ त्यहाँ डिस्कसनै भएको छ उनको बारेमा, त यिनीहरूले चाहिँ गुपचुपमा राखेको छ।
महामन्त्रीले त अहिले महामन्त्रीको आरोप त सुन्नुभयो डाक्टर साहब, सुन्न सकिनेछ त्यो डाक्टर साहब?
ओ सी सुने
महामन्त्रीले के भन्यो भने स्वर्णिम वाग्लेले यो देशलाई अब भुटान जस्तो स्टेट बनाइदिउँ, रवि लामिछानेले भारतलाई रिझाउँ, म प्रधानमन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बनाउनु शर्तमा म जे पनि गर्न तयार छु भनेर पार्टीको महामन्त्रीले भने डाक्टर साहब, यो खालको कुनै आधार छ डाक्टर साहब? यो पत्याउने हो कि के हो? एउटा राजनीतिले यति गर्न सक्छन्?
राइट, पहिला कुरा त यति ठुलो आरोप त्यो महामन्त्री लाउँछ भनेदेखि केही त त्यहाँ सत्य तथ्य हुन्छ, केही धेरै त उसको रिसले पनि भने होला, किन ढक कुमारले पनि त पछि गएर कति महिनापछि के के बकेका थिए नि फेरि।
केही छ।
तर यहाँ त यस्तो आरोप लगाइदिए जो इन्टरनेसनल पर्यो, अब भारतसँग कुरा पर्यो, बुझी यसै पनि भारतसँग सम्बन्ध बिग्रिएको छ।
हो हो।
अब झन् यो बोल्दाखेरि हामी झन् खतम हुने भयौँ। फेरि किन बोले त भन्दाखेरि मैले एउटा क्लिप हेरेँ, भिडियो क्लिप,
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ होइन, अलि छिटै लिए जस्तो लागेको छैन? एक महिनाभित्र लिए हुने हो संवैधानिक हिसाबले त, तैपनि यो अलि तत्काल ल्याइहाल्ने ल्याइहाले जस्तो लाग्यो मलाई चाहिँ। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
यसकै फरकै पर्दैन नि। अब उनीहरू चाहिँ सङ्ख्या छ हामीलाई थाहा छ, अब जहिले उनीहरू जहिले लिए पनि हुन्छ, अब चाँडै लिएर चाहिँ नि आफ्नो चाहिँ सरकारको स्थायित्व माने दिइहाल्नुको लागि गरेको हो, यो ठिक छ। यो
भोलि नै अब जुन किसिमको उहाँमाथि संवैधानिक मुद्दा परेको छ होइन, यो प्रक्रिया गलत भयो भनेर भोलि नै सर्वोच्चमा विचाराधीनको मुद्दाको फैसला पनि हुँदैछ, केही तारतम्य हुन टाइमिङ केही त्यस्तो हुनसक्छ कि संजोग हो त्यो?
नै फरक पर्दैन। अगर उनले शपथ उनी यहाँ सङ्ख्या पाइसकेपछि यहाँ पार्लियामेन्टले उनले चाहिँ घोषणा गरिसकेपछि पनि त सर्वोच्च अदालतको फैसला लाग्नु परिहाल्छ नि, चाहे प्रधानमन्त्री यानि स्थायित्व भइसक्यो या नहोस्, डजन्ट म्याटर, यसले कुनै फरक पर्दैन।
फैसला के आउन सक्छ डाक्टर साहब? यो असंवैधानिकै हो, संवैधानिक छ होइन?
नो नो, मेरो विचारमा फैसला चाहिँ ठिक छ आउँछ। यो अहिले जे भएको छ ठिक भएको छ भनेर आउँछ, फैसला चेन्ज हुँदैन।
सर्वोच्चले यसलाई वैधता दिन्छ,
या दिन्छ।
तर कानुनविदहरूले किन धारा 76 2बाट 3मा जानुपर्छ भन्ने तर्क चाहिँ किन राख्दैछन् त्यसो भए?
यो त यसो नि पक्ष पक्षको छन्, कानुनविदहरू त कम्प्लिट डिभाइडेड छन्। तपाईँ देखिहाल्नुभयो, माने बार एसोसिएसनमा भनौँ या कानुनविदहरूको भनौँ, एसोसिएसनमा त जहिले पनि यो धार त्यो धार त्यो धारको त भएकै हो भनेदेखि यो कङ्ग्रेसको धार र एमालेको धारको यो भनेका छन्, माओवादीले यताको धारले यो भनेका छन्, तर बिल्कुल निष्पक्ष भनेका छन् चाहिँ यो चाहिँ नि संविधान अस्पष्ट छ, यो चाहिँ जताबाट जान सकिन्छ। पहिले नै सुप्रिम कोर्ट नजिर बसिसकेका हुनाले प्रदेशको सम्बन्धमा एउटै धाराबाट तिन चारचोटि गरे हुनाले र यसलाई चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ नि राष्ट्रपतिको स्वविवेकमै जानुपर्ने भएको चाहिँ त्यो मोरलेस त्यो न्युट्रल लाइनबाट गएको छ। मलाई लाग्छ सुप्रिम कोर्टले त्यस्तै गर्छ।
त्यही निर्णय आउन सक्ला होइन?
या I think so. मेरो विचारमा सुप्रिम कोर्ट चेन्ज गर्दैन त्यस्तो।
प्रधानमन्त्रीले विश्वासको मत छिटै लिएर सरकारलाई दरिलो छ, अब हामी स्मुथ काम गर्छौँ भनेर देखाउन चाहनुहुन्छ त्यसो भए।
या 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 त्यही हो एक्ज्याक्टली। होइन छिटो लिइहाल्नु, यो कुनै सुप्रिम कोर्टको आदेश आउला भने डराएर गए भने त्यो अर्थै छैन। अब डराएर के गर्ने, सुप्रिम कोर्टले आउट भने आउटै हुन्छ। त्यो चाहिँ त्यो सुप्रिम कोर्टसँग सम्बन्ध छैन। उनले अहिले विशुद्ध रूपमा चाहिँ स्थायित्व लिइहाल्नु अनि अगाडि काम, अब काम गर्नु, यतापट्टि यसमा चाहिँ ध्यान नजाउँ भनेर उसले एक प्रकारले माने राम्रै विचार गरेर गरेका छन्। यो
अब मन्त्री परिषद गठन गर्न पुरा गर्न नै निकै हप्तौँ लाग्ने, 20औँ 25औँ दिन महिनौँ दिन लाग्ने त्यत्रो ठुल्ठुला विरोधहरू हुने गर्थे। योपालि विरोध पनि भएन, केपी शर्मा ओलीले एकै दिन झन्डै 22 जना मन्त्रीहरूको पनि शपथ ग्रहण गराउनु भयो। यो किसिमले सकारात्मकै होला। मन्त्रीहरूको अनुहार कस्तो देख्नुभयो? समावेशी अलि भएन भन्ने छ, त्यस्तो लागेको छ कि छैन?
त्यो त हुन्छ भए, त्यो कहिले पनि 100% हुनै सक्दैन, हुनै सक्दैन। अब तपाईँ नेपालमै कति 100 कति त जात जाति नै छन्, अब सबैलाई समेट्न सकिँदैन।
125 जात जति।
कुरा के भनेदेखि सकेसम्म समावेशी, सकेसम्म समानुपातिक, सकेसम्म। तर त्यो पनि हेर्नुपर्छ कि त्यो गर्ने व्यक्तिको माने क्षमता पनि के छ। अब ल समानुपातिक भन्दा जथाभावी खालि सङ्ख्या मिलाउनुको लागि मान्छे ल्याउँ, कामै गर्न नसक्ने मान्छे ल्याएर त काम लाग्दैन नि। पनि जब सरकार भन्छ नि राष्ट्रको लागि बनेपछि त हो, सकेसम्म गर्ने हो, गर्नुपर्ने पनि हो, तर गर्नलाई त्यस्तो कुनै क्यान्डिडेट छैन या छ भने पनि त्यो प्रधानमन्त्री नियुक्ति भएको छ, उसले भन्छ कि अह यसले त्यो काम गर्न सक्दैन, उसलाई लाग्छ भनेदेखि उसले त्यो गर्दैन। तर नेपालमा त त्यसले रोल खेल्दैन। यहाँ त त्यहाँनिर आफ्नो पक्षको भने पक्षपाती नै हुन्छ प्रायः गरेर। अब अहिले पनि म सुन्छु दलितहरू फेरि 4-5 जना छन् रे पार्लियामेन्टमा, माने केपेबल छन्, काबिल छन्, एउटा पनि लिएन, एउटा पनि लिएन।
हो।
भनेपछि डेफिनेटली यहाँ माने यो नैतिकताको लागि त भएको छैन, यहाँ केही न केही त गडबडी छ। त्यही पनि अब प्रधानमन्त्रीको स्वविवेक हुन्छ, कङ्ग्रेस र एमालेको जे गठबन्धन भएको छ, जे सहमति भएको छ देउवा र ओलीको बिच, त्यही नै हिसाबले हुन्छ। भनेदेखि यहाँ चाहिँ हो समावेशी पनि छैन, समानुपातिक पनि छैन। तर त्यो अब हामीले चाहिँ नि त्यसमा हामीले धेरै बोल्न सक्दैनौँ। ठिक भएन चाहिँ भन्न सकिन्छ, ठिक चाहिँ नि भएन। त्यही पनि कहीँ न कहीँ दलित कोही त हाल्न पर्थ्यो नि, त्यो हालेन कि। महिला पनि जम्मा एउटा हालेको छ, ऊ दुइटा हालेको छ, त्यो पनि भएन। अब त्यो के गर्ने त? उनीहरूले अब त्यो के विचार गरेका होलान्?
डाक्टर साहब, केपी शर्मा ओली र शेरबहादुर देउवाले मध्यरातमा जुन किसिमको सहमति गर्नुभयो त्यो आजका दिनसम्म बाहिर आएको छैन, पब्लिकलाई थाहा छैन, राजनीतिक दलहरूलाई थाहा छैन।
छैन।
दुईजना नेताहरूले देशको भाग्य भविष्य, संविधान संशोधनको विषय जस्ता विषयहरू आजका यत्रो लोकतान्त्रिक समाजमा लोकतन्त्र भनेकै पारदर्शिता, जवाबदेहिताको मूल आधारस्तम्भ लोकतन्त्र भनेको हो। यत्र लोकतान्त्रिक दलहरूले गरेको सम्झौता के भइरहेछ भनेर पारदर्शी गराउनु पर्दैन, जनता बीच ल्याउनु पर्दैन डाक्टर साहब?
एब्सोल्युटली गर्न पर्थ्यो, गरेका छैन। यसो दुई तिनवटा कारण
के छ यो भित्र चाहिँ भन्नु त?
हुन्छ त। यिनीहरूले जब त याद छ तपाईँलाई, जब यिनले घोषणा गरे नि, मिल्ने कुरा गरे नि, तब हामी एकदम संविधान संशोधन गर्छौँ, प्रदेशमा यतिबाट अब समानुपातिक झिक्छौँ, उता सबैको सङ्ख्या घटाउँछ के भनेको थिएँ नि, त्यो भनेर सम्झौता यिनीहरूले गरिसकेछन्। अब बाहिर त विरोध हुन थाल्यो, अब त्राइमाम अब देखाउने कि नदेखाउने, विरोध त भइसक्यो। र मेरो विचारमा चाहिँ नि त्यो लुकाउनु पनि हो, जे सम्झौता गरेका छन् नि त्यो जुन गरे, प्रचण्डले त धम्की दिइसके, हामीले यत्रो जनयुद्ध गरेर ल्याएको कुरा तिमीले सबै उल्टाउनु खोज्ने, जनजातिले बोलिसके, मधेसीले बोलिसके, दलितले बोल्न थालिसक्यो, महिला पनि खुसी छैन भन्दाखेरि अब के गर्ने? सम्झौता गरियो, के के न गरियो भने जस्तो गरे भनिहाले पक्क, हामीले यस्तो यस्तो गर्न खोजेका छौँ। जब विरोधको आवाज आउनु थाल्यो तब यिनीहरू तर्से, अब अह त्राइमाम नदेखाउँ बाहिर। यति मात्र होइन, मेरो शङ्का त के छ भने यिनले आफ्नै पार्टीका माथिल्लो तहका कार्यकर्ताले भनेका छैनन्। मलाई लाग्छ यो किचन क्याबिनेट, ओलीको पनि किचन,
यो ओली र शेरबहादुर देउवालाई बाहेक कसैलाई थाहा छैन भन्छन् नेताहरू चाहिँ।
ओलीको किचन क्याबिनेट, देउवाको किचन क्याबिनेट त बुझिहाल्नुहुन्छ नि, भने त उनको आसेपासे चार पाँचजना। यो किचन क्याबिनेटमा शब्द कहाँ आयो भनेदेखि इन्दिरा गान्धीको टाइममा इन्डियामा चाहिँ किचन क्याबिनेट त्यत्रो कङ्ग्रेस पार्टी थियो, तर इन्दिरा गान्धीको डिसिसन हुन्थ्यो तिन चारजना मध्येमा, अनि त्यहाँबाट नोट त किचन भान्सामा बसेर गर्नुहुन्छ नि, तिन चारजना मात्रै मिल्यो ठ्याक्क गरिहाल्यो। यो किचन क्याबिनेट शब्द त्यहाँ निकै इन्डियामा प्रचलित भयो। त्यो अहिले पनि ओलीको किचन क्याबिनेट र देउवाको किचन क्याबिनेटले सहमति गरे। तर मलाई किन शङ्का लाग्यो भनेदेखि महामन्त्री जस्तो कङ्ग्रेसको महामन्त्री, ज्यान गए 84 अगाडि हामी सरकारमा जान्न भने व्यक्ति, त्यो महामन्त्रीले म्याक्सिमम् सिट ल्याएको व्यक्ति, उसले पनि मेरो विचारमा हेर्दाखेरि अहिले उनलाई पनि सायद थाहा छैन, किनभने थाहा थियो भनेदेखि त उसले डेफिनेटली विरोध गर्थ्यो, विरोध त अवश्य गर्थ्यो।
थाहा छैन भने पनि काङ्ग्रेसको महामन्त्री तपाईँले ल्याउनु भयो गगन थापा, विश्वप्रकाशहरू, जो आफूलाई हामी अब्बल दर्जाको लोकतन्त्रवादी, उदारवादी, पारदर्शी हो भनेर जसले भन्नुहुन्छ, उहाँको सभापति र अर्को एउटा नेताले गरेको सहमति चाहिँ के छ जनताको माझमा ल्याउनुहोस्, बहस गरौँ भनेर भन्नु पर्दैन उहाँहरूले?
हो, त्यति मात्र हो र तपाईँ भनेको बिल्कुलै जायज छ, भन्नु पर्थ्यो, हामीलाई पनि बताऊ पुरा, र हामीले जनतालाई जानुपर्छ। यो यति यति ठुलो इस्यु परिसक्यो, दुई तिहाईको चाहिँ अब झन्डै सरकार बनेको छ, जे पाए त्यही गर्न सक्ने अवस्था छ भन्ने हामी जनतालाई भन्नु पर्दैन, जनताले त भन्नु पर्थ्यो नि।
बहस गर्नु पर्यो नि जनताहरूमा।
तर के कुरा गर्ने यिनीहरूको? महामन्त्रीले त्यस्तो मञ्चबाट बोलेर पब्लिकमा क्लियर भनेको चाहिँ नि हामी चाहिँ सरकारमा जान्नौँ भनेको चाहिँ नि एक हप्ता पनि नबित्दै चाहिँ सरकारमा त गइहाल्ने भनेदेखि त्यतिसम्म भएपछि त्यो महामन्त्रीले भन्नु पर्दैन हाम्रो कङ्ग्रेसको महामन्त्रीको पदको चाहिँ अपहेलना भयो, यो उसको बेइज्जत भयो, म त्यो पदमा म यो गगन थापा बेइज्जत भएन, मेरो पद गरिमाको कङ्ग्रेस पार्टीको महामन्त्रीको पदको गरिमा खतम भएको छ, अब हामी राजीनामा दिनुपर्छ भनेर त्यो भन्नु पर्थ्यो पर्दैन थियो?
त्यसो भए गगन थापा, विश्वप्रकाश शर्माहरू पनि लोकतन्त्र र प्रतिपक्ष सत्यको आवाज बोल्न सक्दैनन्, आशा नगरे हुन्छ डाक्टर साहब?
हो होइन, गगन थापाले नबोले होइन, विश्वप्रकाश नबोले होइन, विश्वप्रकाश अलि दुईतिरै ढुङ्गा खुट्टा राख्ने खालका थिएन। तर गगन थापा याद छ मलाई, जब कङ्ग्रेस वर्किङ कमिटीको मिटिङ भयो नि, त्यो बेलामा एउटै व्यक्ति हो जसले झन्डै एक घन्टा बोलेको थियो, गगन थापाले। भने सबै कुरा आउनु लागेको थियो, इनफ्याक्ट देउवाको धेरै गल्ती आउनु लागेको थियो, हुन त राम्रो त भनेको थियो, तपाईँ यसो गराए हुन्थ्यो, यसो त्यो केही पनि भएन नि। मतलब मैले के देखेँ भने कङ्ग्रेस पार्टीमा अहिले सिद्धान्त फिलोसफी केही पनि आचरण पनि केही छैन, देउवाको कम्प्लिट हैकम चलेको छ। यतिसम्म कि विश्व माने गगन थापाले मञ्चबाट कङ्ग्रेसको नीतिको कुरा चाहिँ फ्ल्यास गर्दाखेरि पनि त्यसलाई उल्टाइन्छ कम्प्लिट भन्दाखेरि त्यो महामन्त्रीको पदको के रहेछ भ्याल्यु?
निरीह छन् त्यसो भए गगन थापाहरू?
मन्त्री त्यो महामन्त्रीको पदैको चाहिँ गरिमा त गइहाल्यो। र हो गगन थापा निरीह विश्वप्रकाश शर्मा पनि निरीह, किनभनेदेखि यिनीहरूले बोलेको कुरा के हुँदो रहेछ पार्टीभित्र उठा।
तर आवाज त उठाउन सक्नुहुन्छ नि। यो जे सम्झौता भएको छ केपी ओली र शेरबहादुर देउवाको बिचमा, त्यो के भइरहेछ सार्वजनिक गर्नुपर्छ हामी जस्तो कङ्ग्रेस पार्टीले भनेर पनि बोलेको सुनिएन डाक्टर साहब।
त्यो त सेकेन्ड स्टेप हो। फर्स्ट स्टेप त मैले यसो यसो कङ्ग्रेसको पार्टीको हाम्रो नीति नै भनिसकेँ, हाम्रो हाम्रो चाहिँ नि अगाडिको चाहिँ नि कदम नै मैले भनिसकेँ, हामी जाँदैन भने सरकार भनिसकेपछि आज मेरो हाम्रो पदको चाहिँ गरिमा खत्तम हो, पहिले म राजीनामा दिन्छु भने त्यो भनेर अनि त्यसपछि उनले चाहिँ नि अब सार्वजनिक गर्नुहोस् तपाईँले के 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 गर्नु, यो सेकेन्ड स्टेप हो। त्यो पहिले त सरकारमा गयो नि त, उसले जान्न भनेको थियो नि त। सो पहिले त्यो पो पोइन्ट आयो त, त्यसमा पहिले उसले विरोध राम्रैसँग विरोध जनाइकन कङ्ग्रेस पार्टीमा चाहिँ पुरा चाहिँ उसले या त कङ्ग्रेस वर्किङ कमिटी बोलाइको आज महामन्त्री हो विश्वप्रकाशमा ती छन्, उनले चाहिँ माथिल्लो तहमै देउवालाई मात्रै भन्नु हुँदैन, यो माथिल्लो तहमा चाहिँ यस्तो कसरी भयो, महामन्त्रीले बोलिसकेको छु मैले, कङ्ग्रेसको नीति हो त्यो, कङ्ग्रेसको अगाडिको कदम हो त्यो, कसरी चेन्ज भयो भने यो त यो के गरेको त भने पहिला त्यता नम्बर 1 त्यो विरोध, त्यसपछि मात्रै ल तपाईँ मिल्न जानुभएछ, अब बताउनुहोस् के सम्झौता भएको, हामीलाई डर लागिसक्यो यहाँ के गर्नु त के हामीलाई थाहा छैन यो कुरा। किन मेरो विचारमा चाहिँ नि
कतिपयले भन्छन् केपी ओली र शेरबहादुर देउवाले अब राजालाई बुझाइदिन्छन्, यो शासन व्यवस्था राजालाई बुझाउँछन् भनेर भन्नेहरू पनि लग काट्ने छ।
त्यो चाहिँ नि खालि एउटा भन्नुको लागि भनेका या चाहिँ नि पब्लिकमा चाहिँ नि त्यसको लागि चर्चा होस् र ताली बजोस् भन्ने मात्रै हो, त्यो कुरा त त्यो कुरा होइन, त्यो पटक्कै होइन, त्यस्तो कुरा गर्नु पनि हुँदैन अहिले। मुख्य कुरा हामीले के विचार भने तिमीले जे गर्यौ मुलुकको लागि फाइदा हुने काम गरेको छौ कि छैनौ त्यो हामीले प्रश्न पारिदेऊ। तिमीले के केमा सम्झौता गर्यौ, किन तिम्रो अहिले सम्झौता भेरी महत्त्वपूर्ण छ, किनभने तिमीहरूको सबै पावर छ, तिमीले त्यो भोलि त्यो विश्वासमा दिने बित्तिकै त 2/3 चाहिँ झन्डै झन्डै तिम्रो पावर छ, जे पनि गर्न सक्यौ तिमीले त।
शक्तिशाली सरकार छ।
अब त्यहाँ जति प्रचण्डले कराए पनि, जति हाम्रो रवि लामिछाने कराए पनि, जसले कराए पनि त्यो चाहिँ तिमीले पेलेर पनि अगाडि जान सक्छौ। अनि के त सडकको सङ्घर्ष मात्रै बाँकी रहन्छ, त्यसैले थाहा त हुनु पऱ्यो नि। अब मेरो विचारमा गगन थापा विश्वप्रकाश जस्तालाई पनि यहाँ उसमा ल्याएको छैन, कन्फिडेन्समा लिएको चाहिँ छैन, त्यसैले यिनले फ्ल्यासै गरेका छैनन्। ओलीको पार्टीको माथिल्लो तहलाई पनि सायद थाहा छैन, कङ्ग्रेसमा पनि थाहा छैन, यी दुईटाले मिलेर आफ्नो आसैपासै नजिकलाई मात्रै थाहा दिएर अगाडि बढाएको जस्तो मलाई लाग्छ। त्यसैले यिनीहरू पहिला त केमा गरे अब तर्से, फ्ल्यास गऱ्यो भने त अहिले नै झगडा हुन्छ यहाँ नम्बर 1, अथवा विश्वासको मतमा गडबड हुन्छ किन, अहिले विश्वास मत त लिजाँदैछ। अब भन्नु चाहिँ साँच्चै कङ्ग्रेसको यो इतरको ग्रुपलाई यो त कसरी गर्ने, यो त हुने नै छैन कुरा भनेर उनीहरूले भोट दिएन भने के गर्ने? जति व्हिप लगाए पनि जब भन्छ ओहो यो त मुलुकै ध्वस्त हुन्छ, यो हाम्रो पार्टी नै खतम हुन्छ भने त्यो परे त उनीहरू कोही भोलि विरोध त गर्दैन। सो मेरो एकातिर यिनीहरू के केमा गरे तर्से जनतामा, यो अहिले गयो भने त जनजाति उफ्रिन्छ, दलित उफ्रिन्छ, सबै उफ्रिन्छ, मधेस उफ्रिन्छ, हामीलाई चाहिँ समस्या पर्छ। र दोस्रो कुरा चाहिँ आफ्नै दलका चाहिँ नि माथिल्लो तहको नेताहरूले भनेका छैन, महामन्त्रीहरूलाई सम्मै भनेको छैन। त्यसैले अब यिनीहरू चाहिँ बाइचान्स भोट हुनु अगाडि हामीले फ्ल्यास गऱ्यो भने त यिनी पछि विरोधमा गयो भने के गर्ने, भोट गडबडी हुनसक्छ। अहिले जति शक्तिशाली देखिए तापनि कङ्ग्रेस एक ढिका, एमाले एक ढिका पनि त भएको छ, भोलि त्यहाँ सम्झौता नै यस्तो परिदियो कि चाहिँ नि यिनको एमालेको पनि एक ग्रुपले अह यो त हुँदैन छैन कुरा भनेर कङ्ग्रेसले पनि एक ढिकाले चाहिँ हुँदै छैन कुरा भनेपछि त भोट त उल्टोतिर जान सक्छ नि। त्यसैले दोस्रो
डाक्टर साहब, अब आम नागरिकले के भनेका छन् भने यो सरकार अघिल्लो सरकारले जे गर्दै थियो, गिरिबन्धु, यति, ओम्नी, वाइट बडी, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलहरू फेरि खोलिएलान् कि नखोलिएलान्, अहिलेको गृहमन्त्रीले यी फाइलहरू खोल्नु होला कि नखोल्नु होला?
हो सबै
स्वयं रवि लामिछाने गृहमन्त्री छँदाखेरि स्वार्थबाजी हो, उहाँले मुद्दा चलाउन दिनु भएन, सहकारी प्रकरणलाई टुङ्गोमा पुर्याउन उहाँले सक्नु भएन भनेर भन्ने रमेश लेखक आज गृहमन्त्री हुनुहुन्छ। उहाँले त्यो स्वार्थबाजी नै केसलाई चाहिँ कसरी अगाडि बढाउनु होला, ती सहकारी प्रकरणमा पीडित भएकाले न्याय पाउलान् कि नपाउलान् भन्ने आशा छ। कङ्ग्रेसभित्रैबाट हामीले देख्न सकिन्थ्यो, कङ्ग्रेसभित्र प्रतिपक्षको आवाज स्वयं गगन थापाले बोलिरहेको देख्न सकिन्थ्यो, बोल्न सक्लान् कि नसक्लान् भनेर चिन्ता छ डाक्टर साहब। यी तमाम विषयमा गगन थापाहरू, विश्वप्रकाश शर्माहरू बोल्लान् डाक्टर साहब यो सरकारका विरुद्धमा?
हेर्नुहोस्, अब यो पहिला कुरा विचार गर्नुहोस् कि सरकार के को लागि बनेको, त्यो सबै त्यो ओली र देउवा
यो सरकार सुशासन र स्थिरताको लागि बनेको उहाँहरूको दाबी।
राइट, त्यो तपाईँको भनाइ है, उहाँ दाबी तपाईँले भन्नुभयो, उहाँको दाबी मैले राम्रो माने, पत्याएको हो त मैले 100% झुटो हो त्यो।